नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। दुई तिहाईको बलशाली सरकार र नेतृत्वकर्ता केपी ओलीको क्षमतामाथि सत्ता गठबन्धनले विश्वास गर्नै सकेको देखिन्न। सत्तामा पनि रहने र सरकारका काम प्रभावकारी भएन भन्दै सरकार नछाड्ने भन्दै नेताहरूले दिइरहेका अभिव्यक्तिले राजनीतिक स्थिरताको नाममा जनताको श्रम पसिनामाथिको रजाई कहिलेसम्म चल्छ भन्ने प्रश्न उठाइरहेको छ। ओली नेतृत्वको सरकार शक्तिशाली छ, दुई तिहाई बढी मत प्राप्त छ, तर सरकार चलाउन किन असक्षम? प्रश्नहरू स्वाभाविक छन्। अहिले सरकारलाई चलायमान बनाउन भन्दै राजनीतिक संयन्त्रदेखि अनेक कार्यदल गठनका काम चलिरहेका छन्। सुशासन कायम गराउन केही कानुन व्यवसायी र मुख्य सचिवको नेतृत्व सम्हालिसकेकी लीलादेवी गर्तौला पनि सहभागी हुने भनिएको छ। जुन अभ्यास नेतृत्वको क्षमतामाथिका प्रश्नहरूलाई थप बलियो बनाउनेमै केन्द्रित छन्। सरकार आफैमा सर्वज्ञानी हुन्न, यसका लागि विभिन्न पदवीका सल्लाहकारहरू हुन्छन्। ती ओलीको क्याबिनेटमा जति पनि छन्, तर अझै किन चाहियो कार्यदल? कार्यदलले दिने सुझाव सरकारले पालना गर्नै पर्ने आधार कारण के? जनतामा जागृत भएको सामान्य प्रश्न हो यो। कार्यदलले लिने सेवा सुविधादेखिका अनेक विषय छन् जुन पारदर्शी होलान्। राज्य कोषमाथिको छेडखानी पर्दा पछाडि कतिसम्म होला? करदाता जनताले जान्ने हक राख्दछन् वा राख्दैनन्? यो मुल्तबीको विषय बनेको छ। बलशाली सरकारले बनाउने कार्यदल संयन्त्र र विभिन्न नामधारी टेकाहरू स्वचालित बन्लान्, स्वतन्त्र निष्पक्ष बन्ला आशंका छ। अझ अर्को कार्यदल पनि अध्यक्ष बन्ने दाउ ताकिरहेका प्रधानमन्त्री केपी ओलीले कस्तो काम गर्न सक्ने देखिएन र यस्ता संयन्त्र चाहिए। वेतनधारी सल्लाहकारहरूले किन सरकारलाई प्रभावकारी बनाउन सकेनन् र कार्यदल संयन्त्र चाहिए? के यस्ता अङ्ग नभए सरकार चल्नै नसक्ने हो कि सरकारमाथिका प्रश्न रोक्न यस्तो गरिँदैछ? प्रश्न जवाफ दिइयोस्, जनता सार्वभौम छन् भन्ने तथ्य हेक्का राखियोस्।
अब न्युज 8 का हेडलाइन्स। मीन बहादुरको जग्गादान विरुद्ध बोल्ने एमाले नेताहरू परे कारबाहीमा। बिन्दा र उषा किरण 6 महिनाका लागि निलम्बनमा, भीम रावल साधारण सदस्यबाट निष्कासित।
जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ।
संविधान संशोधनका लागि राजनीतिक दलहरू कार्यदलदेखि संयन्त्र निर्माणमै रणभुल्ल। प्रतिपक्षी पनि एजेन्डा सहित जुर्मुराउँदै संविधान संशोधनका लागि फरक फरक धारणा छताछुल्ल।
उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन दुई चार दिन अगाडिसम्म।
सत्ताको दुरुपयोग गर्दै लेखा समितिका सभापति पत्नी विरुद्धको सहकारी ठगी आरोप सामसुम पार्ने प्रयासमा विवादका पर्याय पोखरेलमाथि प्रश्नै प्रश्न। प्रतिपक्षीको प्रश्नमा सत्ता पक्ष रक्षात्मक।
सभापतिज्यूको बारेमा पनि कुरा उठेको छ। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन।
अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले भैरहवाबाट हुने उडान गरे बन्द। मौसमको कारण देखाए पनि यात्रु अभावपछि विमानस्थलमा नेवानी मात्रै। सरकारले उपलब्धिको रटान लगाए पनि टिकेन खुसी।
कि चल्दैन, के रेगुलेट गरौँ अब?
र ललित स्मृति एन्फा अन्डर 18 युथ लिगमा खुमलटार र सातोबाटो युथ बीचको खेल गोल रहित बराबरीमा। सातौं स्थानमा रहेको जाउला खेलले 27 अङ्क पुर्यायो। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले पार्टी अनुशासन उल्लङ्घन गरेको आरोपमा 3 नेताहरूलाई कारवाही गरेको छ। एमाले भीम रावलको सदस्यता नै खारेज गरिदिएको छ भने 2 नेतालाई 6 महिनाका लागि निलम्बन गरेको छ। एक रिपोर्ट। नेकपा एमाले एमाले नेता भीम रावललाई पार्टी सदस्यबाटै हटाएको छ। केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेपछि साधारण सदस्यमा सीमित बनेका रावललाई एमाले अहिले साधारण सदस्यता नै खारेज गर्ने गरी निर्णय गरेको हो। यस्तै गरी डाक्टर बिन्दा पाण्डे र उषा किरण तिमल सिन्हालाई 6 महिनाका लागि निलम्बन गरेको छ।
सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रिया सम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ।
पार्टीले सोधेको स्पष्टीकरणमा चित्त बुझ्दो जवाफ नदिएपछि कारवाही गरेको एमाले बताएको छ। एमाले पार्टी कार्यालय निर्माण गर्न विवादित व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा दान लिने निर्णयको विपक्षमा कडा आक्रोश पोखेका थिए। त्यसपछि एमाले उनीहरूलाई स्पष्टीकरण सोधेको थियो। सर्वोच्च अदालतले समेत जग्गा दान दिन गुरुङमाथि कुनै प्रतिबन्ध लगाउनु पर्ने स्थिति नरहेको भन्दै दान स्वीकार गर्न सक्ने गरी फैसला गरिदिएपछि एमाले उनीहरूलाई कारवाही गरेको छ। यता उषा किरण भने नुवाकोटमा बुधबार नै पार्टी कार्यक्रममा व्यस्त थिइन्। उनीले सामाजिक सञ्जाल मार्फत पार्टी कार्यक्रमका तस्बिर सार्वजनिक गरेको केही घण्टाभित्रै उता पार्टीको निलम्बनमा परिन् उषा किरण। अदालतको आदेशपछिको कारबाही। सर्वोच्चले मिनबहादुर गुरुङबाट जग्गा दान लिन सक्ने फैसला गरिदिएपछि एमाले दान विरुद्ध बोल्ने नेताहरूलाई कारबाही गरेको हो। जग्गा दानको विरोध गर्नेमा स्थायी समिति सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिना थिए भने भीम रावलले समेत चर्को विरोध गरिरहेका थिए। एमाले छाडेर अन्त नजाने बताउँदै आएका रावल अब के गर्लान्, यो चासोको विषय बनेको छ भने पाण्डे र तिमल्सिना बारे समेत चासो यसरी नै बढेको छ। यद्यपि रावल साधारण सदस्य नै नरहे पनि पाण्डे र तिमल्सिना 6 महिनाका लागि निलम्बनमा परेका हुन्। जग्गा दानको विषयका कारण कारबाहीमा परेका तीन नेताहरूको अबको राजनीतिक बाटोबारे समेत अनेक चर्चा चल्न थालेको छ। भीम रावलको त्यो संयोग। तत्कालीन नेकपामा हुँदा प्रचण्ड माधव नेपालको पक्षमा रहेका भीम रावलले केपी ओलीको साधारण सदस्यता नै खारेज गर्ने निर्णयमा सही थापेका थिए। त्यो बेला ओलीलाई अध्यक्षबाट हटाएर माधव नेपाललाई अर्को अध्यक्ष बनाइएको थियो भने ओली कम्युनिस्ट पार्टीको सदस्यबाट बाहिर भएका थिए। तर एमालेको ठूलो पंक्ति र माओवादी पृष्ठभूमिका नेताहरूले समेत साथ दिएपछि उनले पनि नेकपाकै ब्यानरमा कार्यक्रम गरिरहेका थिए। यस्तोमा सर्वोच्चले एमाले माओवादीलाई पूर्ववत स्थितिमा फर्काएपछि ओलीले एमालेको नेतृत्व गरे। एमालेमा माधव नेपालको पक्षबाट विद्रोह भयो। विद्रोहको अन्तिम समयमा भीम रावलले 10 बुँदे सहमति गर्दै एमालेमै रहे। त्यो बेला रावलले नै माधव पक्षका नेताहरूलाई नेतृत्व गर्दै एमालेमा समाहित गराएका थिए। उनी रावल घिटी घिटी गर्दा गर्दै अन्तत पार्टीको साधारण सदस्यबाटै निष्कासनमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। संविधान संशोधनको बहस पेचिलो बन्दै गएको छ। राजनीतिक दलहरूले संविधान संशोधनका लागि आआफ्ना एजेन्डा राखिरहेका छन् भने सत्तारूढ दल कङ्ग्रेस एमाले कार्यदललाई बनाउने भनेका छन्। संविधान निर्माणको 10 वर्ष पुग्ने लाग्दा चलिरहेको रस्साकसीले सार्थकता पाउला त? एक रिपोर्ट।
कंग्रेस एमालेको संयुक्त सरकारको एजेन्डा थियो संविधान संशोधन। वर्तमान सत्ता गठबन्धन निर्माणका लागि अन्य एजेन्डा भन्दा पनि संविधान संशोधनको एजेन्डाकै चर्चा गरियो। संविधान संशोधनको विषयमा सरकार निर्माण बलियो आधार भए पनि यो सहज विषय भने पक्कै होइन। विभिन्न दलका आफ्नै एजेन्डा र मतहरू छन्। यस्तोमा सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेसले कार्यदल बनाएर साझा धारणा निर्माण गर्ने बताइरहेका छन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता, यसलाई थप बलियो बनाउनका लागि, थप सुदृढ गर्नका लागि संविधान संशोधन गर्ने हो। त्यसो भएको हुनाले कुनै पनि हालतमा समावेशितालाई कमजोर गरिने छैन। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
संविधान संशोधन गर्ने छलफल बहस प्रारम्भ भएको छ। अब केही दिनभित्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ। त्यो संयन्त्र बनाएर हामी यसलाई पनि सम्हाल्छौँ फेरि, किनकि हामी धेरै एडभेन्चर गर्ने ठाउँ हामीसँग छैन। यसलाई हामी सम्हालेर काङ्ग्रेस र एमाले पहिला आफ्नो बिचमा न्यूनतम अहिले संविधानमा हामीले चलाउनु पर्ने, चलाउन सक्ने विषयहरूको बारेमा हामी समझदारी कायम गर्छौँ र त्यसपछि हामी अरू राजनीतिक दलसँग संवाद गर्छौँ। किन यो संविधान भनेको काङ्ग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन।
संविधान संशोधनका लागि सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले संविधान सभामा काम गरेका नेता तथा सांसदहरूलाई सहभागी गराएर काम गर्ने स्थिति निर्माण गर्ने बताइरहेको छ। कंग्रेस एमाले निर्माण गरेको राजनीतिक संयन्त्रबाटै संविधान संशोधनका लागि विभिन्न एजेन्डामा छलफल गर्ने बताइरहेको छ, जसमा एमालेका तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहेका उपमहासचिव विष्णु रिमाल छन् भने कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, केन्द्रीय सदस्य एवं गृहमन्त्री रमेश लेखक र केन्द्रीय सदस्य एवं परराष्ट्र मन्त्री आर्जु राणा देउपा छन्। यो संयन्त्रको नेतृत्व आलोपालो चल्नेछ भने आवश्यक निर्णय समेत यही संयन्त्र मार्फत हुने बताइएको छ। संशोधनका मतहरू के छन्? संविधान संशोधनका लागि विभिन्न दल र नेताहरूले विभिन्न धारणा राखिरहेका छन्। संविधान संशोधनको एजेन्डामा प्रवेश गरिरहेका नेताहरूले राख्ने धारणामा एकरूपता भने देखिन्न। उनीहरूले संविधान संशोधनलाई कसरी लिएका छन् त? केही प्रतिनिधि आवाजहरू यस्ता छन्।
यो संविधान जो यत्रो लडाइँ लडेर ल्याएको डेमोक्रेसी प्रजातन्त्र छ, संविधान बचाउनु छ, यो प्रजातन्त्रलाई कुनै पनि हालतमा हामीले संस्थागत रूपमा अगाडि बढाउनु छ। यस काममा पुरा पुरा उहाँहरूको सहयोग हुनेछ, सहयोग भइ पनि राखेको छ।
मेरो अब्जेक्सन कहाँनिर छ भने
अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन 2-4 दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन।
जसले सञ्चालन गरिरहनु भएको छ, राज्य सञ्चालन गर्ने नेतृत्वहरू भनौँ न, त्यो नेपाली कङ्ग्रेसको होस्, त्यो माओवादी होस्, त्यो एमाले होस्, यही तिनटैले नै गरिरहनु भएको छ। उहाँहरू नै अधिकार तल दिन खोजिरहनु भएको छैन। अगर अधिकार नदिने हो तल भने सङ्घीयता हटाइदिए हुन्छ।
विद्वानहरूले लेख्ने दस्तावेज होस्, जहाँसुकै दलित समुदाय भनेको छ, दलित समुदाय भनेर भनेको छ, दलित समुदाय भनेर भन्दा बित्तिकै दलित भने के भन्ने आउँछ। त्यस भएर हामीले संविधान बनाउँदा पनि ख्याल गरेनौँ, अब चाहिँ ख्याल भएको छ र त्यो संशोधन गर्नुपर्छ र दलित समुदाय भन्ने विषय अन्त्य गर्नुपर्छ।
संविधानको चलन भनेको मानिसले नै गर्ने हो। संविधान त निर्जीव हो, संविधान आफै बोल्दैन। संविधानमा जे लेखिएको हुन्छ इनफ्याक्ट भन्ने हो भने त्यो लेखिएका कुरालाई चलनमा ल्याउनु पर्ने हो संविधानमा। त्यसै कारण मैले अध्ययन गर्दाखेरि मैले पाएको कुरा के हो भने संविधान आफैमा पूर्ण चाहिँ कहिले पनि हुँदैन।
दलले सम्झाउन थाले एजेन्डा। संविधान संशोधनको बहस चल्न थालेपछि दल र नेताहरूले आफ्ना एजेन्डाहरू पेश गर्न थालेका छन्। नेकपा माओवादी केन्द्रले 3 एजेन्डा राख्दै संविधान संशोधन गर्न सकिने भनिरहेको छ भने नेकपा एकीकृत समाजवादीले सुझाव कार्यदलले गठन गरेको छ। प्रकाश वालाको नेतृत्वमा नेकपा यसले सुझाव कार्यदलले गठन गरिसकेको छ।
सरकारमा बसेका दलहरूले संविधान संशोधनको कुरा गरिरहेका छन्, के प्रस्ताव ल्याउँछन् थाहा छैन, तर नेकपा एकीकृत समाजवादीले संविधान संशोधन सम्बन्धी आजको आवश्यकता, उपादेयता, यसमा संशोधन गर्नु परेमा संशोधन गर्ने विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नको लागि संविधान संशोधनको लागि एउटा सुझाव कार्यदल गठन गरेको छ।
नेकपा यसले जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 7 बुँदेको स्मरण गराउँदै संविधान संशोधनमा राजसंस्था सहितका एजेन्डा राख्ने बताएको छ। यसरी दलहरूले संविधान संशोधनमा राख्न थालेका एजेन्डाले संविधानको संशोधन सहज होला प्रश्नहरू देखिन्छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले शासकीय स्वरूपदेखि निर्वाचन प्रणालीलाई अझै सहभागितामूलक बनाउनु पर्ने बताउँदै आएको छ। यस्तोमा दलहरूले राख्न थालेको मत र दृष्टिकोणका कारण पनि सहज भने देखिन्न। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संसदको सार्वजनिक लेखा समितिका सभापतिले पदीय मर्यादा कायम गर्न नसक्दा उनी चौतर्फी दबावमा परेका छन्। सहकारी ठगीबारेमा गम्भीर प्रश्नमा उनी आफ्नो बचाउ गर्दै पत्नीको रक्षा गर्नमै व्यस्त छन्। पोखरेलको यो शैलीलाई सत्ता गठबन्धनले समेत भरपूर सहयोग गरिरहेको छ। एक रिपोर्ट।
मोरङको ग्रामथान स्थित उमागौरी कृषि सहकारी ठगीमा एमाले सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल आफूमाथि लागेका आरोपमा खास प्रतिक्रिया दिनै चाहन्नन्। तर एमालेको प्रभावमा पर्दै निर्णय कार्यान्वयनका लागि समितिको सार्वभौमिकतामाथि हाबी हुन खोज्दा उनी आलोचनाको शिकार समेत बन्ने गरेका छन्। यता पछिल्लो समय देशकै समस्याको रूपमा रहेको सहकारी ठगी प्रकरणमा पत्नी अञ्जला कोइराला पनि मुछिएपछि पोखरेलको सक्रियता र दौडधुप भने ह्वात्तै बढेको छ। के गर्दैछन् पोखरेल? सभापति पोखरेलले पछिल्लो समय अञ्जला कार्यरत विद्यालयलाई पत्र लेख्दै बिदा मिलाइदिन दबाब दिन थालेका छन्। सहकारी ठगी आरोपमा फरार भनिएकी अञ्जला विराटनगरको महेन्द्र रात्रि माविको शिक्षिका हुन्। त्यही विद्यालयका प्रधानाध्यापक झङ्कनाथ पराजुलीलाई पत्र लेख्दै बिरामी बिदा स्वीकृत गर्न भनिएको छ। राज्यले नै भेट्टाउन नसकेकी अञ्जलालाई बिरामी बिदा स्वीकृत गर्ने आधार नभए पनि सभापति पोखरेलले दबाब दिन थालेका छन्। यद्यपि समितिमै चौतर्फी प्रश्न उठेपछि आफू जस्तोसुकै परीक्षा दिन तयार रहेको भनिरहेका छन् पोखरेल।
म सभापतिको हिसाबले साथीहरूको सल्लाहमा म जतिखेरै र चाहिँ सहयोगमा जतिखेरै पनि हैन काम गर्ने कुरामा म तयार छु। म यसलाई अरू कुरा भन्न परेन। अब एउटा लगातार उठिरहेको म चाहिँ सम्भवतः अब एक दुईपल्ट साथीहरूले पनि भन्नुभयो, यसमा मेरो धेरै भन्नु केही छैन। अब हामी सबै दलीय सांसद हौँ, निर्दलीय सांसद होइनौँ।
विद्यालयमा बिना सूचना अनुपस्थित हुँदा उनको जागिर नै धरापमा पर्न सक्ने भएकोले बिदाको दबाव बढेको छ। तर सहकारी ठगी आरोपमा फरार रहेकी अञ्जलालाई बिरामी बिदा दिन अस्पतालले सिफारिस गरेको पत्र भने देखाइएको छैन। राज्यले फरार करार गरेकी उनी घरमै रहे पनि सभापति पोखरेलले राज्य शक्तिको दुरुपयोग गर्दै पत्नीको रक्षा गरिरहेका छन्। उसो त अञ्जलालाई पोखरेलले नै सहकारीमा भित्र्याएको बताइन्छ। अहिले सहकारीमा समस्या सिर्जना भएपछि पोखरेलले पत्नीलाई देखाएर आफ्नो फेस सेभिङ गर्न खोजिरहेको देखिन्छ। आफ्नै पार्टीका सांसदकी पत्नीको नाम सहकारीमा मुछिएपछि यस पहिले सहकारी डिभोर्स भन्दै कंग्रेस उपसभापति धनराज गुरुङलाई आरोप लगाउने एमाले अहिले चुपचाप छ। सत्ता सहकार्यपछि एमाले गुरुङ विरुद्ध आवाज चुप गरेको हो। अहिले फेरि पोखरेलको विषय पनि गुरुङसँग मिल्दोजुल्दो प्रक्रियामा नै रहेको बताइन्छ। रक्षात्मक एमाले कंग्रेस। एमाले पनि सभापति पोखरेलको पक्षमा खुलेर बहस गर्न सक्ने स्थितिमा भने छैन। उनीहरूले मनोवैज्ञानिक रूपमा दबाब दिन बाहेक सहकारी ठगी आरोपमा पोखरेल पत्नी अञ्जलाको बचाउ गर्ने ठाउँ पनि छैन भने न्यायिक प्रक्रियालाई सघाउने विश्वास व्यक्त गर्दै रक्षात्मक बन्ने स्थिति छ।
सभापतिज्यूकै बारेमा पनि कुरा उठाएको छ नि त, होइन? आज पनि यहाँ मान्यज्यूले उठाउनु भएको छ। हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउनु त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठाएका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन।
कंग्रेस पनि लेखा समितिको सभापतिमा पोखरेलमाथि प्रश्न गर्न नहुने भन्दै सत्ता गठबन्धनमा रहेको कर्तव्यको सोझो गरिरहेको छ।
जहाँसम्म सभापतिजीको परिवारको सहकारीमा जोडिएको भन्ने कुरा आइरहेको छ मिडियामा, अब पक्राउ पुर्जी जारी भएको के भएको भन्ने कुरा पनि आइरहेको छ। अब त्यो न्यायालयमा गइसकेको विषय छ, न्यायिक निरूपणको विषय छ। अब न्यायिक निरूपणको मा गर्दै जाँदाखेरि उहाँ तानिने नतानिने, उहाँमाथि मुद्दा चल्ने नचल्ने भन्ने कुरा भोलि न्यायालयले त्यो कुरा पनि टुङ्ग्याउला।
समितिमै पार्टीको निर्णय लाद्न कसिन्छन् पोखरेल। सार्वजनिक लेखा समितिको नेतृत्व गरिरहेका ऋषिकेश पोखरेल एमालेको पक्षबाट दह्रो खुट्टा टेक्दै समितिलाई नै एमालेमय बनाउने प्रयास गर्छन्। यसको ज्वलन्त उदाहरण हो विद्युत प्राधिकरणसँगको विवाद। पोखरेलले प्राधिकरण नेतृत्वलाई कारबाही गर्न भन्दै समितिमा निर्णय नै गराउने गरी प्रस्ताव पेश गरेपछि संसदमा चर्का चर्की नै परेको थियो।
एउटा मात्रै बक्यौता उठाउने सवालमा
हुँदैन, हुँदैन। त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन्।
बक्यौतासित जोडिएका विषय
त्यसो भए म मान्यज्यूहरूसँग आग्रह गर्छु, फेरि पर्सि अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन।
हामी चाहिँ असहमत छौँ, मान्दै मान्दैनौँ
आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर।
सार्वजनिक लेखा समिति त प्रमुख प्रतिपक्षको हुन्छ। प्रमुख प्रतिपक्षले चाहिँ त्यहाँको चाहिँ सरकारले गरेका कामहरू, त्यसको जवाबदेहिता सार्वजनिक लेखा समितिले चाहिँ कहीँ न कहीँ प्रश्न उठाउँछ। ती विषयहरूलाई चाहिँ हामीले के भन्यौँ भने पटक पटक भनिरहेका छौँ। सार्वजनिक लेखा समितिका सभापतिज्यूले चाहिँ हामीले अबको चाहिँ विषय भनेको कमसे कम तपाईँले चाहिँ सार्वजनिक लेखा, हामीले कुनै व्यक्तिको विरुद्धमा छैनौँ, हामी त प्रणालीको कुरामा गरिरहेका छौँ, मान्यताको कुरा, परम्परागतको कुरा गरिरहेका छौँ भन्दा यो विषयमा चाहिँ उहाँहरू टसमस भइराख्नु भएको छैन।
उसो त पोखरेलमाथि रहस्यमयी ढङ्गले व्यापारीसँग भेटेपछि बक्यौता विवादमा व्यापारीको पक्ष पोषण गर्न लागेको समेत आरोप लागेको छ।
सम्माननीय सभामुख महोदय, डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडेहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु।
माओवादी सांसदको आरोप स्वतन्त्र रूपमा पुष्टि नभए पनि प्राधिकरण नेतृत्वदेखि सहकारी ठगी प्रकरणमा मुछिँदा समेत सत्ताको रापतापमा हुर्किन पाएका पोखरेलले पत्नीको बिरामी बिदा स्वीकृत गराउलान्? विद्यालयले कसरी बिदा दिन सक्ला? यस्ता प्रश्नहरू तमाम छन्। तर बिदाको दबाब दिइरहेका पोखरेलमाथि पद नै छाड्नुपर्ने गरी प्रतिपक्षले प्रश्न भने गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ।
रूपन्देहीको भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी कम्पनीहरूले उडान स्थगित गरेको एक हप्ता बढी भइसकेको छ। विदेशी कम्पनीहरूले एकाएक उडान स्थगित गर्नु नेपालको हवाई यातायात व्यवस्थापन, पूर्वाधार विकास र नीतिगत कमजोरीको प्रतिबिम्ब हो। क्षेत्रीय यात्रु संख्याको सीमितता, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलप्रतिको यात्रुहरूको निर्भरता र भैरहवामा पर्याप्त प्रचार प्रसारको अभावले यो समस्या अझ जटिल बनेको छ। एक रिपोर्ट।
कार्तिकको दोस्रो हप्तादेखि 5 विदेशी कम्पनीहरूले नियमित उडान थालेपछि भैरवास्थित गौतम बुद्ध विमानस्थलमा एकाएक चहल पहल बढेको थियो। विदेशी कम्पनीहरूको नियमित उडानपछि भैरवाका व्यवसायीहरू निकै उत्साहित भए। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले ट्याक्सीवे विस्तारका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको अवधि घटाएर वायुसेवा प्रदायक कम्पनीहरूलाई भैरवा पठाएको थियो। तर अहिले भने नेपाल एयरलाइन्सले मात्रै उडान गरिरहेको छ। नेपाल एयरलाइन्सले पनि हप्ताको 4 उडान मात्रै गर्ने गरेको छ। मौसमको कारण देखाउँदै Jazeera Airways, Fly Dubai, Qatar Airways, Thai Air एसियाले उडान स्थगित गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले यात्रु नपाएको भन्दा पनि मौसमको कारण एक महिना स्थगित गरेको बताए पनि भैरवाबाट काठमाडौँ हुँदै दुहा जाने एकजना पनि यात्रु नपाएको रेकर्ड पनि कतार एयरवेजसँग छ। बाँकी एयरलाइन्सहरूले पनि बढीमा 93 र घटीमा 18 जना यात्रु लिएर उडान भरेका थिए, जसले यात्रुको कमीलाई संकेत गर्छ। यात्रुको संख्या किन कम? भैरवा विमानस्थल चल्न नसक्नुमा प्राविधिक भन्दा पनि प्रशासनिक कारण देखिन्छ। सबै प्रशासनिक निकाय नराख्दा यात्रु काठमाडौँ आउनुपर्ने बाध्यता छ। श्रम स्वीकृति अनलाइनबाट हुने भए पनि केही भौतिक रूपमै काठमाडौँ आउनुपर्ने अवस्था छ। म्यानपावर कम्पनीको मुख्य कार्यालय काठमाडौँ र भिजा सेन्टरहरू काठमाडौँमै हुँदा यात्रुहरूलाई काठमाडौँ आउनै पर्ने बाध्यता छ। भिजा सेन्टरका लागि कूटनीतिक पहल गरिएको छैन। मन्त्री परिषदले गत साउन 28 गते भैरवा विमानस्थलमा भिजा सेन्टर स्थापनाका लागि गन्तव्य मुलुकलाई तुरुन्त र निरन्तर पत्रचार गरी भिजा प्राप्त गर्ने, वैदेशिक रोजगारमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण र अभिमुखीकरणको व्यवस्था मिलाउने लगायत निर्णय गरेकोमा पनि कार्यान्वयन भएको छैन। हुन त क्यानले मार्केटको आधारमा काठमाडौँ बाहेक अन्य विमानस्थल चल्न नसक्ने बताएको थियो। निर्माणको कारण देखाउँदै भैरवा विमानस्थलमा उडान पठाएको भए पनि विमानस्थल सञ्चालनको लागि सम्पूर्ण राज्य संयन्त्र जिम्मेवार बन्न सकेन।
अङ्कुर भाट जस्तो यहाँ 40 लाख 80 लाख ल्याउँछु भन्ने प्रतिबद्धता हुनु पर्यो लुम्बिनीमा। आफै आउँदैन, केही गर्नै पर्दैन, छुट पनि दिनु पर्दैन, त्यो पनि नगर्ने यो पनि नगर्ने भनेपछि त के चल्दैन, के रेगुलेट गरौँ अब सबै मिलेर। यो कुरामा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ, हामीले पनि यो कुरामा पहल गर्नुपर्छ।
भारतीय भूमिमा उड्डयन क्षेत्रका लागि अनुमति नपाएका कारण पनि भैरवा विमानस्थलबाट हिउँदमा उडान प्रभावित हुने अवस्था आएको हो। भारत नेपाल आर्थिक सम्मेलनमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपालले भारतबाट थप हवाई रुटको अपेक्षा गरेको बताएकी थिइन्। अब यसमा व्यापक कूटनीतिक पहलको आवश्यकता रहेको विज्ञहरूले औँल्याएका छन्। सरकारको एकोहोरो रटान। सरकारले दुई अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र पोखरा पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको छ। अध्यागमन कार्यालय सञ्चालन, भिजा सेन्टरको लागि श्रम र परराष्ट्र मन्त्रालय व्यवस्थापन गर्ने योजना पनि बन्यो। विमानस्थलमा दिने सहुलियतले विमानस्थल सुचारू हुने आशा सरकारको थियो।
जस्तो हाम्रो मन्त्रालयले क्यान मार्फत लिनुपर्ने जुन सेवा, जुन शुल्क छ, त्यो शुल्क केही समयका लागि हामीले 83 सालको भदौ भनेर प्रस्ताव गरेका छौँ, केही समयका लागि नलिने। पर्यटन बोर्डले प्रति टिकट लिने गरेको शुल्क छ, त्यो पनि त्यो समयका लागि ती दुई एयरपोर्टको हकमा नलिने। त्यसै गरी सरकारले लगाउने गरेको टिकटमा लगाउने गरेको भ्याट पनि केही समयका लागि, त्यही समय तोकिएकै समयका लागि चाहिँ नलिने।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भैरवा र पोखरामा फ्लाइट आकर्षित गर्न भैरवा र पोखराको लागि हवाई इन्धनको मूल्य प्रति लिटर $0.37 कम गरी अन्तर्राष्ट्रिय उडानको प्रबन्ध गर्न सफल भएको दावी गरेका थिए।
भैरवा र पोखरामा फ्लाइट आकर्षित गर्न भैरवा र पोखराका लागि हवाई इन्धनको मूल्यमा प्रति लिटर $0.37 कम गरी अन्तर्राष्ट्रिय उडानको प्रबन्ध गर्न सफल भएका छौँ।
तर प्रधानमन्त्री ओलीले दावी गरे जस्तो हवाई इन्धन कम गर्दा मात्र अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले विश्वास गर्ने वातावरण बनेन, किनकि वायुसेवा कम्पनीहरूको प्राथमिकता यात्रुको संख्या हो। देशभित्र बनेका भौतिक पूर्वाधारको अधिकतम प्रयोग गर्ने र त्यसबाट लाभ लिने सरकारको घोषित नीति घोषणामा मात्रै सीमित बनेको छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि त्यसैलाई लक्षित गर्दै निजी क्षेत्रले भैरवामा गरेको लगानी बालुवामा पानी भएको छ। विमानस्थल सञ्चालनमा आउन नसक्दा खर्बौंको लगानी डुब्ने चिन्ता व्यवसायीहरूको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
यति बेला मुगुका अधिकांश युवाहरू रोजगारीका लागि भारततिर जाने गरेका छन्। गाउँमा कुनै किसिमको रोजगारीको सिर्जना नभएपछि उनीहरू भारततिर लागेका हुन्। गाउँमा उत्पादन गरेको खेतीले वर्षको 6 महिना पनि जीविकोपार्जन गर्न मुस्किल पर्ने भएपछि युवाहरू विदेशिन बाध्य भएका हुन्। गाउँघरमा अन्य कुनै पनि आय स्रोत नहुँदा सबै युवाहरू रोजगारीको सिलसिलामा विदेशिँदा गाउँ नै सुनसान बनेको छ। एक रिपोर्ट।
यतिबेला मुगुका अधिकांश युवाहरू रोजीरोटी एवं जीवन निर्वाहका लागि नेपालका ठूला सहर र भारततिर लागेका छन्। गाउँमा उत्पादन गरेको खेतीले परिवार पाल्नै मुस्किल परेपछि युवाहरू रोजीरोटीका लागि विदेश पलायन भएका हुन्। वर्षेनी बाली लगाउनलाई सिंचाई सुविधा समेत नभएको मुगुवासीलाई आफ्नो उत्पादनले 6 महिना जीविकोपार्जन गर्न पनि मुस्किल पर्छ। आम्दानीको अन्य आय स्रोत नहुँदा उनीहरूले गाउँ छाड्न बाध्य भएका छन्। जिल्लाको सोरु गाउँपालिका, खत्याड गाउँपालिका, छायानाथ रारा नगरपालिका अन्तर्गतका 5 दर्जन गाउँका युवाहरू भारततर्फ पलायन भएका छन्। युवाहरू पलायन हुँदा गाउँमा जन्ती मलामीको समेत अभाव हुने गरेको छ।
कोही हुन्नन्, बुढाबुढी घरमा हुन्छन्, अब महिला हुन्छन्, अब त्यस्तै छ। अब यो धेरै गम्भीर अवस्था छ। यो कोही मृत्यु भए पनि त अब फाल्ने यताउता गर्ने अब मान्छे पनि पाउनु गाह्रो छ यहाँ गाउँघरमा, अनि त्यस्तै छ।
तीन तहको सरकार भए पनि गाउँमा युवाहरूको लागि स्वरोजगार खाले अथवा युवाहरूको समस्या समाधान गर्नका लागि युवाहरू स्वरोजगार रोजगारी नपाएको कारणले गर्दाखेरि उनीहरू अब भौतारिएका छन्। युवाहरू अब कहाँ जाउँ के गरौँ भएका छन्। त्यस कारणले गर्दा सबै विदेश पलायन भएका छन्। त्यसको असर चाहिँ गाउँमा परिरहेको छ।
स्थानीय सरकारले पनि रोजगारमूलक काम नल्याउने र राम्रा कार्यक्रमहरूमा आफ्ना नातागोताले अवसर पाउने गरेको स्थानीयको गुनासो छ। स्थानीय सरकारको आयोजना वा रोजगारमूलक कार्यक्रमहरूमा आफूहरूको पहुँच नपुगेकाले भारतमा गएर मजदुरी गर्न बाध्य भएको स्थानीय बताउँछन्। मुगुका स्थानीय तहहरूले भने गाउँमै रोजगारी दिने उद्देश्यले युवा लक्षित कार्यक्रम ल्याएको दावी गर्ने गरेका छन्। सोरु गाउँपालिकाले त युवाहरूलाई गाउँमै रोजगारी दिलाउने उद्देश्यले उपाध्यक्ष कोष मार्फत विभिन्न कार्यक्रमहरू ल्याएको दावी गरेको छ। युवा पलायन रोक्न भावी दिनमा अझ प्रभावकारी कार्यक्रम ल्याइने उनीहरूको प्रतिबद्धता छ।
व्यावसायिक ढङ्गले खेतीतिर कृषितिर आकर्षण गराउनका लागि हामीले पनि पालिकाका तर्फबाट विभिन्न सानसाना कार्यक्रमहरू क्रियाकलापहरू भइरहेको हुन्छ। तर अहिले त्यही कुरालाई मध्यनजर गरिकन हामीले त अझ विशेष गरी के राखेको छ भने त्यो उपाध्यक्षसँग स्वरोजगार एवं प्रवर्धन कार्यक्रम नै हामीले राखेको छ। यसलाई ट्रायल फेजका रूपमा राखेको छौँ। हामीले के हो भने सानसानो पैसाले पनि केही मान्छेहरूको आय आर्जनसँग उनीहरूको जीवनसँग जोडिने त्यो मनसायले त्यो प्रोग्राम चाहिँ बनाएको छ। त्यसको कानुनहरू बनाउने चरणमा बनाइरहेका छौँ।
तर युवाहरू भने रोजगारीको अभावकै कारण विदेशिनु परेको बताउँछन्। रोजगारीका लागि युवाहरू भारतका विभिन्न सहर पुग्ने गरेका छन्। कतिपय युवाहरू भने नेपालकै विभिन्न सहरहरूमा पुगेर मजदुरी र व्यापार गर्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज।
कल्पना गर्नुहोस् त्यो दिन जब क्यान्सर जस्तो घातक रोग केवल उपचार योग्य मात्र होइन, पूर्णत नियन्त्रण योग्य बन्नेछ। त्यो दिन अब टाढा छैन। रुसले विश्वलाई एउटा अद्भुत उपहार दिएको छ, क्यान्सरको खोप। क्यान्सरको अन्त्य अब केवल सपना मात्र होइन, यो वास्तविकता बन्ने क्रममा छ। यो खोपले क्यान्सरका बिरामीहरूलाई नयाँ जीवनको आशा दिएको छ। यो कुनै साधारण औषधि मात्र होइन, यो चिकित्सा विज्ञानमा नयाँ युगको सुरुवात मानिएको छ। रुसले क्यान्सर विरुद्धको खोप सन् 2025मा संसारभर उपलब्ध गराउने भएको छ। रुसी स्वास्थ्य मन्त्रालयको रेडियोलोजी मेडिकल रिसर्च सेन्टरका निर्देशक आइन्द्री कार्पिनले क्यान्सरको खोप बनाउन रुस सफल भएको औपचारिक घोषणा गर्दै खोप अर्को वर्षदेखि रुसी नागरिकहरूलाई निशुल्क दिइने जानकारी दिएका हुन्। रुसको यो खोजलाई शताब्दीकै सबैभन्दा ठूलो खोज मानिएको छ। कसरी काम गर्छ यो खोप? खोपको क्लिनिकल परीक्षण गरिएको र त्यसमा उक्त भ्याक्सिनले ट्युमर वृद्धि हुनबाट रोक्न मद्दत गरेको देखाइएको जनाइएको छ। एमआरएन वा मेसेन्जर आरएनए मानव अनुवांशिक कोडको सानो भाग हो जसले हाम्रो कोशिकाहरूमा प्रोटिन बनाउँछ। सामान्य भाषामा कुनै भाइरस वा ब्याक्टेरियाले हाम्रो शरीरमा आक्रमण गर्छ, एमआरएनए प्रविधिले कोशिकाहरूलाई त्यो भाइरस वा ब्याक्टेरियासँग लड्न प्रोटिन बनाउन सन्देश पठाउँछ। यसबाट हाम्रो प्रतिरक्षा प्रणालीलाई आवश्यक प्रोटिन प्राप्त हुन्छ र हाम्रो शरीरमा एन्टिबडीहरू बन्छन्। यसका साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि मजबुत हुन्छ। एमआरएनए प्रविधिमा आधारित यो पहिलो क्यान्सर खोप हो। सन् 2024को सुरुमै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले क्यान्सरको खोप निर्माणको नजिक पुगेको बताएका थिए।
विश्वमा करिब 27,000को दैनिक क्यान्सरबाट मृत्यु हुने गरेको छ। अझ अस्ट्रेलियाको एक अध्ययनले त सन् 2050 सम्ममा विश्वभर क्यान्सरका कारण हुने मृत्युको संख्या झण्डै दोब्बर हुने प्रक्षेपण गरेको छ। अध्ययनले सन् 2050मा विश्वमा 1 करोड 85 लाख मानिसको क्यान्सरका कारण मृत्यु हुने अनुमान गरेको छ, जुन सन् 2022को 97 लाखको तुलनामा 89.7%ले बढी हो। त्यस्तै नेपालमा प्रत्येक वर्ष 20,000 भन्दा बढीमा क्यान्सर पहिचान हुने गरेको छ भने क्यान्सरकै कारण वार्षिक 17,000को मृत्यु हुने गरेको छ। विश्वभरका क्यान्सरका बिरामीहरूलाई नयाँ जीवनको आशा दिने यो खोप वैज्ञानिक प्रगतिको उदाहरण हो। अब क्यान्सरलाई डरको रूपमा होइन, सम्भावनाका अवसरको रूपमा हेर्न सकिन्छ। यस खोपले विश्वभरका लाखौं मानिसहरूको जीवन र मृत्युको चक्रलाई फेरि परिभाषित गर्दै स्वस्थ र दीर्घ जीवनको अवसर प्रदान गर्ने विश्वास गरिएको छ। न्युज 24 टेलिभिजनका लागि अन्तर्राष्ट्रिय न्युज एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अब टप 50।
सहकारी संस्थाको नियमन र बचतकर्ताको
खोप्ल्याउनु पर्छ नि, विवेक मरे चाहिँ खोप्ल्याएर बर्बादै गर्यो नि।
विद्युतीय धरापमा परेर एक वर्षमा 50वटा जङ्गली हात्ती मरेका छन्। यो जटिल अवस्था भएकाले संरक्षण गर्नुपर्ने विज्ञको सुझाव छ। हाइटीको राजधानी पोर्टो प्रिन्समा गोली चल्दा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 पत्रकार र 1 प्रहरी रहेका छन्। टर्कीको उत्तर पश्चिमी बालिकेसुरमा हतियार कारखानामा विस्फोट भएको छ। विस्फोटमा परी 13 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। विस्फोटको कारणबारे अनुसन्धान हुँदैछ। र काजाखस्तानको अक्ताउ सहरमा बुधबार भएको एउटा यात्रुवाहक विमान दुर्घटनामा 25 जना बाँच्न सफल भएका छन्। 67 जना सवार रहेकामा उक्त विमानमा 25 जना यात्रुहरू बाँचेको र यीमध्ये 22 जनालाई अस्पताल लगिएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
एफसी खुमलटारले सातदोबाटो युथ क्लबलाई बुधबार गोलरहित बराबरीमा रोकेको छ। Lalit Smriti ANFA under 18 youth लिगमा अङ्क तालिकाको उपचारबाट दोस्रो स्थानमा रहेको सातदोबाटोलाई खुमलटारलाई बराबरीमा रोकेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दुवै टोलीले पाएका केही अवसरलाई सदुपयोग गर्न नसक्दा गोल हुन नसकेको हो। यो सँगै सातौं स्थानमा रहेको जावला खेलले 21 खेलमा 27 अङ्क पुर्याएको छ। खुमलटार समान खेलबाट 12 अङ्कका साथ 11औं स्थानमा छ। मंगलबार भएको खेलमा एनआरटीले सातदोबाटोलाई 6-1 गोल अन्तरले पराजित गरेको थियो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मिन बहादुरको जग्गादान विरुद्ध बोल्ने एमाले नेताहरू परे कारवाहीमा। बिन्दा र उषा किरण 6 महिनाका लागि निलम्बनमा। भीम रावल साधारण सदस्यबाटै निष्कासित।
जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ।
संविधान संशोधनका लागि राजनीतिक दलहरू कार्यदलदेखि संयन्त्र निर्माणमै रणभुल्ल। प्रतिपक्ष पनि एजेन्डासहित जुर्मुराउँदै संविधान संशोधनका लागि फरक फरक धारणा छताछुल्ल।
उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन 2-4 दिन अगाडिसम्म।
सत्ताको दुरुपयोग गर्दै लेखा समितिका सभापति पत्नी विरुद्धको सहकारी ठगी आरोप सामसुम पार्ने प्रयासमा विवादका पर्याय पोखरेलमाथि प्रश्नै प्रश्न, प्रतिपक्षको प्रश्नमा सत्तापक्ष रक्षात्मक।
सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन।
अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले भैरहवाबाट हुने उडान गरे बन्द। मौसमको कारण देखाए पनि यात्रु अभावपछि विमानस्थलमा नेवानी मात्रै। सरकारले उपलब्धिको रटान लगाए पनि टिकेन खुसी।
यो पनि नगर्ने, यो पनि नगर्ने भनेपछि त के चल्दैन, के रेगुलेट गरौँ अब?
र ललित स्मृति एन्फा अन्डर 18 युथ लिगमा खुमलटार र सातदोबाटो युथ बीचको खेल गोलरहित बराबरीमा। सातौं स्थानमा रहेको जाउला खेलले 27 अङ्क पुर्यायो। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। भारत र चीनले नेपाललाई नसोधी लिपुलेखलाई तीर्थयात्रु आवत जावतको केन्द्र बनाउने सहमति गरेको विषय हालै सार्वजनिक भएको छ। नेपालको लिपुलेखमा ठूला दुई छिमेकीले देखाएको यो दादागिरी विरुद्ध नेपाल सरकार बोल्छ होला? बोल्छ भन्नेले तालीमा र बोल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।